कहिलेकाहीँ सोच्नु भएको छ, हाम्रो आधुनिक विश्वासको अभ्यासमा कतै केही छुटिरहेको त छैन? आज हामी discipleship.org को एउटा लेखको आधारमा येशू शैलीको चेलापनबारे कुरा गर्दैछौँ। यो एउटा यस्तो अवधारणा हो जसले हाम्रो विश्वासलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ।
यो सबैको जडमा एउटा एकदमै महत्त्वपूर्ण प्रश्न छ। साँचो चेलापन भनेको के हो? के यो आइतबार चर्च जाने एउटा तालिका मात्रै हो वा यसको अर्थ त्योभन्दा धेरै गहिरो छ? आउनुहोस्, यही प्रश्नको खोजी गरौँ।
यो कुरा बुझ्नको लागि आउनुहोस् यो लेखका दुई लेखकहरू बबी र कर्टको कथा सुनौ। बबीले आफ्नो एक प्रोफेसरबाट यस्तो व्यक्तिगत मार्गदर्शन पाए जसले उनको जीवनमा ठूलो परिवर्तन ल्यायो, पुरै युटर्न नै भयो। तर कर्ट चाहिँ परम्परागत चर्चमा हुर्किए, जहाँ उनीले धार्मिक संस्कृति त सिके, तर पछि गएर उनलाई महसुस भयो केही त एकदमै नमिलेको जस्तो छ, केही त गडबड छ।
हेर्नुहोस् न, उनीहरूको बाटो त कति फरक थियो, तर दुवैजना एउटै निष्कर्षमा पुगे। आजको चर्चमा केही महत्त्वपूर्ण कुरा हराइरहेको छ। उनीहरूका यी व्यक्तिगत अनुभवहरूले एउटा ठूलो समस्यातर्फ सङ्केत गर्छन्।
हो, यही छुटेको टुक्रा यो हाम्रो पहिचानको प्रश्नमा गएर जोडिन्छ। हामी केवल क्रिश्चियन हौँ वा हामीलाई चेला हुन बोलाइएको हो? आउनुहोस् यो भिन्नतालाई बुझौँ। एउटा अचम्मको तथ्य के छ भने नयाँ नियममा चेला वा यस्तै शब्द थाहा छ कति पटक प्रयोग भएको छ? लगभग 270 पटक। यो संख्याले नै यसको महत्त्व कति छ भनेर देखाउँछ।
अनि त्यसको तुलनामा क्रिश्चियन शब्द जम्मा 3 पटक। यो भिन्नताले हामीलाई एकछिन सोच्न बाध्य बनाउँछ, होइन र? नयाँ नियमले वास्तवमा विश्वास गर्नेहरूको पहिचानलाई कसरी हेर्छ भनेर।
त्यसो भए यसले के भन्न खोजेको हो त? लेखकले भन्छ कि सुरुमा क्रिश्चियन हुनु भनेको चेला हुनुको अर्को नाम मात्रै थियो। यो कुनै छुट्टै वा कम महत्त्वको पहिचान थिएन। चेलापन नै मुख्य र आधारभूत कुरा थियो।
त्यसो भए चेला भनेको को हो त? लेखले एकदमै स्पष्ट परिभाषा दिन्छ। चेला त्यो व्यक्ति हो जो येशूलाई पछ्याइरहेको छ, येशूद्वारा निरन्तर परिवर्तन भइरहेको छ र येशूको लक्ष्यप्रति पूर्ण रूपमा समर्पित छ। यो एउटा सक्रिय यात्रा हो।
ल, चेला हुनु महत्त्वपूर्ण रहेछ भन्ने त थाहा भयो, तर प्रश्न उठ्छ, यस्ता चेलाहरू बन्छन् चाहिँ कसरी? लेखले यसलाई येशू शैलीको विधि भनेर बताउँछ। यो विधिको तीनवटा मुख्य आधारस्तम्भहरू छन्। पहिलो, यो उद्देश्यपूर्ण हुन्छ, मतलब एउटा स्पष्ट योजना अनुसार अघि बढ्छ। दोस्रो, यो सम्बन्धमा आधारित छ जहाँ निस्वार्थ प्रेम हुन्छ। र तेस्रो, यो रचनात्मक छ जसले सिकाई, तालिम र उदाहरणबाट मानिसको जीवनलाई आकार दिन्छ।
लेखमा एउटा एकदमै मनछुने भनाइ छ, चेलाहरू हातले बनाइन्छन्, फ्याक्ट्रीमा ठूलो मात्रामा उत्पादन गरिँदैनन्। यसको मतलब यो कुनै मसिनले गर्ने काम होइन, बरु एक एक व्यक्तिमा ध्यान दिएर मायाले गरिने व्यक्तिगत काम हो।
अनि यो विधि पास्टरहरू वा एकदमै विशेषज्ञ क्रिश्चियनहरूको लागि मात्र होइन है। येशूको उदाहरणले देखाउँछ कि कुनै पनि साधारण व्यक्ति, जो कोही पनि चेला बनाउने व्यक्ति बन्न सक्छ। अब सिद्धान्तमा त यो कुरा एकदम राम्रो लाग्यो हैन? तर आजको यो व्यस्त संसारमा यसलाई व्यवहारमा कसरी उतार्ने त? यसको लागि लेखले एउटा आधुनिक मोडल दिएको छ जसलाई फिजिकल भनिएको छ, मतलब फिजिकल र डिजिटल संसारको एकदमै राम्रो मिश्रण। यो मोडल एकदमै सरल छ, हेर्नुहोस् है। पहिलो काम, 3 देखि 5 जनाको एउटा सानो समूह बनाउने, सकेसम्म एउटै लिङ्गको। दोस्रो, जुम जस्तो प्रविधि प्रयोग गरेर हप्तामा एकपटक अनलाइन भेट्ने। र तेस्रो, गहिरो सम्बन्ध बनाउनको लागि महिनामा कम्तीमा एकपटक व्यक्तिगत रूपमै भेट्ने।
अब यो मोडलको लक्ष्य एउटा समूह बनाएर मात्रै छोड्ने होइन। यसको उद्देश्य त यस्तो प्रणाली बनाउनु हो जुन सरल होस्, प्रभावकारी होस् र जो कोहीले पनि यसलाई फेरि सुरु गर्न सकोस्। यसो भयो भने मात्र चेला बनाउने यो काम एकबाट अर्कोमा र एक समूहबाट अर्कोमा प्राकृतिक रूपले फैलिन सक्छ।
अब हामी अन्त्यतिर आइपुगेका छौँ र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा, यो सबै किन? यसको अन्तिम लक्ष्य के हो?
यसको लागि लेखले प्रेरित यूहन्नाले लेखेको एउटा निकै गम्भीर परीक्षाको कुरा गर्छ। यो एउटा यस्तो परीक्षण हो जसले हाम्रो विश्वासको दाबीलाई साँच्चै जाँच्छ।
त्यो परीक्षण यही पदमा पाइन्छ। जसले उहाँमा बस्छु भनी दावी गर्छ, उसले येशूले जस्तै जीवन बिताउनै पर्छ। यो एकदमै सीधा र स्पष्ट मापदण्ड हो। लेखकहरूका अनुसार यसको गहिरो अर्थ के हो भने मानिसहरूमा परमेश्वरको त्यो स्वरूपलाई फेरि स्थापित गर्नु हो।
जब मानिसहरू येशू जस्तै बन्दै जान्छन्, तब परमेश्वरले महिमा पाउनुहुन्छ। चेलापनको अन्तिम र सबैभन्दा ठूलो उद्देश्य यही नै हो। र अन्त्यमा यो सबै कुराले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोडिदिन्छ। साँच्चै येशूले जस्तै जीवन बिताउनुको अर्थ के होला?